स्वागत छ। आज हामी एउटा एकदमै महत्त्वपूर्ण अनि व्यावहारिक विषयमा अलिकति गहिरिएर कुरा गर्दैछौँ, सन्तानको पालनपोषण र उनीहरूको भविष्य। यो त हरेक अभिभावकको चासोको विषय हो नि, होइन र?
हो नि, एकदमै सबैलाई छुने विषय हो यो।
आजको हाम्रो यो विमर्शको आधार चाहिँ पण्डित श्रीराम शर्मा आचार्यद्वारा लिखित पुस्तक हो, सन्तानको स्वावलम्बी भर बनाना ही पर्याप्त है।
निकै गहिरो पुस्तक छ।
हो, यो पुस्तकले अभिभावकको वास्तविक जिम्मेवारी के हो अनि सन्तानलाई कसरी सही अर्थमा सक्षम बनाउन सकिन्छ भन्ने बारे मतलब निकै प्रेरणादायी दृष्टिकोण दिएको छ। त्यसो भए आउनुहोस्, यस पुस्तकका महत्त्वपूर्ण विचारहरूलाई अलि खँगालौँ न। पुस्तकको शीर्षक नै मलाई लाग्छ आफैमा एउटा शक्तिशाली सन्देश हो, सन्तानलाई स्वावलम्बी बनाउनु नै पर्याप्त छ।
एकदम, त्यो पर्याप्त शब्दले धेरै कुरा भन्छ।
हो, यसको मतलब सन्तानलाई आत्मनिर्भर बनाउन सक्नु नै सायद अभिभावकको सबैभन्दा ठूलो र पूर्ण दायित्व हो भन्न खोजिएको हो।
मूल आशय त्यही नै हो।
दीक्षा अनि उनीहरू आफ्नो जीवन चलाउन सक्षम नहुन्जेलसम्म त्यो जीविकोपार्जनको व्यवस्था गर्नु पनि स्वाभाविक जिम्मेवारी हो।
एकदमै, यो त प्रकृतिले नै सिकाएको पाठ हो नि। हेर्नु न, चराचुरुङ्गीले पनि आफ्ना बच्चालाई उड्न नसकुन्जेल खुवाउँछन्, सिकाउँछन्।
हो नि।
मानव समाजमा पनि त्यही हो। बाल्यावस्था र किशोरावस्थाका आधारभूत आवश्यकता जस्तो कि खानपिन, लुगाफाटो, पढाइ, बिरामी हुँदा उपचार, यिनीहरूको व्यवस्था गर्नु त परिहाल्यो। तर पुस्तकले जोड दिएको कुरा के हो भने नि, यी भौतिक आवश्यकता पूरा गर्नु मात्रै चाहिँ पर्याप्त छैन।
ए, त्योभन्दा महत्त्वपूर्ण केही छ।
त्योभन्दा धेरै महत्त्वपूर्ण पक्ष हो उनीहरूलाई शारीरिक, बौद्धिक र मानसिक रूपमा यति योग्य बनाउनु, यति सक्षम बनाउनु कि उनीहरूले भविष्यमा आत्मविश्वासका साथ आफ्नो जीवन आफै चलाउन सकुन्, आत्मनिर्भर बन्न सकुन्।
हो, यो भिन्नता महत्त्वपूर्ण रहेछ। केवल सुविधा दिनु र सक्षम बनाउनु फरक कुरा हुन्।
एकदम फरक। यो केवल पेट भर्ने कुरा मात्र होइन, यो त व्यक्तित्व निर्माणको कुरा हो।
पुस्तकले कस्तो वातावरण र साधन जुटाउनुपर्छ भनेर केही संकेत गर्छ कि? मतलब कसरी सक्षम बनाउने त?
अवश्य गर्छ। पुस्तकका अनुसार अभिभावकको प्रमुख काम हो सन्तानका लागि पौष्टिक आहारको व्यवस्था गर्नु, उनीहरूको रुचि र क्षमता अनुसारको उचित शिक्षा दिलाउनु, शिक्षा त चाहियो नै, अनि स्वस्थ र सरल किसिमको मनोरञ्जनको अवसर दिनु र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा उनीहरूलाई असल सङ्गतिमा रहने वातावरण बनाइदिनु। सङ्गत गुनाको फल भन्छन् नि।
हो नि, सङ्गत त धेरै महत्त्वपूर्ण हुन्छ।
हो, यी सबै साधन र वातावरण यस्तो हुनुपर्छ जसले उनीहरूलाई सभ्य, सुसंस्कृत र असल नागरिक, मतलब सज्जन बन्ने प्रेरणा मिलोस्। यो त उनीहरूको भविष्यको बलियो जग बसाल्ने काम हो नि।
एकदमै। अब फेरि पुस्तकको त्यो मूल सन्देशमा फर्कौँ है त। सन्तानलाई स्वावलम्बी बनाउनु नै पर्याप्त छ। यो पर्याप्त शब्दले निकै गहिरो अर्थ बोकेको जस्तो लाग्छ क्या।
त्यही त।
कि यसले अरू सबै कुरा जस्तै धन सम्पत्ति छोडिदिने कुराहरू चाहिँ अलिक गौण हुन्, कम महत्त्वपूर्ण हुन् भन्न खोजेको हो?
एकदमै, यो पर्याप्त शब्दले नै पुस्तकको सार बताउँछ जस्तो लाग्छ मलाई। यसको मूल आशय नै के हो भने सन्तानका लागि भौतिक सम्पत्ति वा धनदौलत थुपारेर राख्नुभन्दा कैयौँ गुणा महत्त्वपूर्ण र आवश्यक कुरा चाहिँ उनीहरूभित्र योग्यता, सीप, असल गुण अनि कर्म गर्ने बानी र सकारात्मक स्वभावको विकास गरिदिनु हो।
मतलब भित्री क्षमता विकास गर्ने कुरा।
हो, किनभने यदि सन्तान साँच्चै आत्मनिर्भर छन्, सक्षम छन्, चरित्रवान छन् भने उनीहरूले आफ्नो जीवनको बाटो आफै खोज्न सक्छन्, आफ्नो भाग्य आफै बनाउन सक्छन्।
यो त निकै बलियो तर्क हो।
सोच्नुहोस् न, भौतिक सम्पत्ति त आज छ, भोलि नहुन सक्छ, सकिन सक्छ, तर मान्छेभित्र भएको योग्यता, सीप र चरित्र त्यो त जीवनभर उसको साथ रहन्छ।
हो नि।
त्यो त कसैले खोज्न सक्दैन।
हो, त्यो नै उसको वास्तविक शक्ति हो, वास्तविक पुँजी हो। त्यसैले पुस्तकले भन्छ, यदि तपाईँले आफ्नो सन्तानलाई स्वावलम्बी बनाउनुभयो भने तपाईँले आफ्नो मुख्य कर्तव्य पूरा गर्नुभयो, त्यो नै पर्याप्त छ। अरू थुपार्नतिर लाग्नु पर्दैन।
यो सुन्दा त निकै चित्त बुझ्दो लाग्छ। यसको मतलब यदि अभिभावकले यो कर्तव्य, मतलब सन्तानलाई योग्य र आत्मनिर्भर बनाउने कर्तव्य पूरा गर्दैनन् भने त्यसको परिणाम के हुन्छ त?
पुस्तकले यस विषयमा पनि प्रश्न पारेको छ। यदि अभिभावकले यो जिम्मेवारीलाई बेवास्ता गरे अनि केवल लाडप्यार वा भौतिक सुविधा मात्रै दिए अनि छोराछोरी खै गलत बाटोमा लागे भने, जस्तै विलासी बने, अल्छी भए, अलि अहंकारी भए वा कुनै दुर्व्यसनमा फसे भने यसको नैतिक दोष अन्ततः अभिभावकलाई नै जान्छ भनेर पुस्तकले भन्छ।
जस्तै ए, अभिभावकलाई नै। अभिभावकहरूले नै अन्जानमा सन्तानको चरित्र बिगार्न मद्दत गरिरहेका हुन्छन्।
त्यही त, माया र अनुशासनको सन्तुलन चाहिन्छ।
एकदम। जन्म दिएर मात्र पुग्दैन, सही दिशा दिनु, सही संस्कार दिनु पनि उत्तिकै महत्त्वपूर्ण छ। यो जिम्मेवारीबाट पन्छिनु पनि एक किसिमले सन्तानप्रति अन्याय हुन सक्छ भनेर पुस्तकले संकेत गर्छ।
पुस्तकले वर्तमान समयका अभिभावकहरूको एउटा प्रवृत्तिबारे पनि टिप्पणी गरेको छ जस्तो लाग्यो है। आजकल मानिसहरू लोभ र मोहको चक्रमा अलि बढी अल्झिएका छन् कि, खास गरी सन्तानको मामिलामा।
हो, यो एकदमै सान्दर्भिक र गम्भीर अवलोकन हो। पुस्तकले के औल्याएको छ भने आजकल धेरै मानिसहरूको सोच र सरोकार केवल म र मेरो परिवार, मतलब आफ्नो र आफ्ना सन्तानको त्यो साँगुरो घेरामा मात्रै सीमित हुन पुगेको छ। छोराछोरीप्रतिको अत्यधिक मोह र आसक्तिले गर्दा उनीहरूले आफ्नो बृहत्तर दायित्व बिर्सिएका छन्। समाजप्रतिको, राष्ट्रप्रतिको र समग्र मानवताप्रतिको कर्तव्यलाई मतलबै नगर्ने जस्तो।
अर्थात् पारिवारिक मोह यति बलियो भयो कि त्यसले सामाजिक चेतनालाई नै ओझेलमा पारेको जस्तो।
हो, त्यस्तै देखिन्छ। र यसकै परिणामस्वरूप के भइरहेको छ भने सन्तानलाई आत्मनिर्भर र योग्य बनाउने जुन मूल लक्ष्य हो, त्योबाट मान्छे विचलित भएका छन्। अनि उनीहरूका लागि जसरी हुन्छ बढीभन्दा बढी भौतिक सम्पत्ति जम्मा गरिदिने प्रवृत्ति डरलाग्दो गरी बढेको छ।
हो, देखिन्छ नि यो त। सबैलाई आफ्ना छोराछोरीलाई सुख होस् भन्ने लाग्छ।
लाग्नु स्वाभाविक हो, तर पुस्तकले यसमा गम्भीर चेतावनी दिएको छ। यसरी जम्मा गरिएको अतिरिक्त सम्पत्ति, अझ विशेष गरी यदि त्यो सम्पत्ति खै गलत वा अनुचित तरिकाले कमाइएको छ भने,
जस्तै भ्रष्टाचार, बेइमानीबाट।
हो, त्यस्तो सम्पत्तिले सन्तानलाई सकारात्मक योगदान दिनुको सट्टा उल्टै बिगार्न सक्छ। बिना परिश्रम पाएको धनले उनीहरूलाई अल्छी, विलासी, व्यसनी र फजुल खर्च गर्ने बनाइदिन्छ।
साँच्चै।
यसले उनीहरूको चरित्र र भविष्य दुवैलाई हानि पुर्याउन सक्छ।
यो त हामीले व्यवहारमा पनि देखे सुनेकै कुरा हो नि। जसले आफै दुःख गरेर पसिना बगाएर कमाएको हुन्छ, उसलाई पैसाको मूल्य थाहा हुन्छ।
हो नि, सदुपयोग गर्न जान्दछ।
तर सित्तैमा बिना मेहनत पाएको धनले त प्राय मानिसलाई घमण्डी र गैर जिम्मेवार बनाइदिन्छ। पुस्तकले यही कटु यथार्थलाई उजागर गरेको छ।
एकदम।
पुस्तकले यस सन्दर्भमा प्राचीन कालको दृष्टिकोणलाई पनि सम्झाएको छ, हैन? पहिलेका मानिसहरू सन्तानको भरणपोषण र शिक्षालाई नै आफ्नो मुख्य कर्तव्य ठान्थे रे। त्यो दृष्टिकोण आजभन्दा कसरी फरक थियो?
हो, त्यो दृष्टिकोण निकै फरक र गहिरो थियो। प्राचीन मान्यता अनुसार कस्तो थियो भने सन्तानलाई जन्म दिएर मात्र पुग्दैन थियो। उनीहरूको उचित पालन पोषण गर्नु र उनीहरूलाई जीवनोपयोगी शिक्षा दीक्षा दिनुलाई अभिभावकले आफूमाथि रहेको सामाजिक र पारिवारिक ऋण तिरेको कार्य मान्थे।
ऋण तिरेको।
ऋण तिरेको, यो उनीहरूको कर्तव्य थियो, धर्म थियो। अनि महत्त्वपूर्ण कुरा के छ भने उनीहरू आफ्ना उत्तराधिकारीका लागि ठूलो धन सम्पत्ति नै छोड्नुपर्छ भन्ने सोचलाई त्यति प्राथमिकता दिँदैनथे।
ए,
उनीहरूको मुख्य जोड सन्तानलाई योग्य र संस्कारवान बनाउनुमा हुन्थ्यो।
त्यसो भए उनीहरूले आफ्नो जीवनमा कमाएको अतिरिक्त धनलाई के गर्थे त? सम्पत्ति नछोड्ने भए?
उनीहरूले आफूले कमाएको अतिरिक्त धनलाई प्राय दान पुण्य, परोपकार, मठ मन्दिर बनाउने, सामाजिक कामहरू जस्ता सत्कर्ममा लगाउन प्रेरित हुन्थे।
ए, समाजका लागि।
हो, उनीहरूको सोच के थियो भने यसरी कमाएको पुण्यले आफ्नो जीवन र परलोक दुवै सुध्रिन्छ। अनि सन्ततिबाट के अपेक्षा गरिन्थ्यो भने उनीहरूले पनि असल आचरण देखाउन् र आफ्ना पुर्खाहरूको नाउँ र प्रतिष्ठा कायम राखुन्।
गुणले नाम राख्ने कुरा भयो।
हो, मृत्युपछि पनि सन्ततिले श्राद्ध आदि कर्म गरेर आफ्ना पितृहरूलाई पुण्य फल प्रदान गरोस् भन्ने अपेक्षा हुन्थ्यो। अर्थात् सन्ततिबाट असल कर्म र संस्कारको अपेक्षा थियो, केवल सम्पत्ति व्यवस्थापनको मात्र होइन।
यो त आजको सोचभन्दा बिल्कुलै फरक रहेछ। आज त अधिकांश मानिसहरू आफ्नो सारा जीवनको कमाई केवल सन्तान र नातिनातिनाका लागि कसरी सुरक्षित गर्ने भन्नेमै खर्चिरहेका देखिन्छन्।
हो, पुस्तकले यही विरोधाभास औँल्याएको छ। आज मानिसहरू देश, धर्म, समाज, संस्कृतिको उत्थान, आफ्नो आत्मकल्याणको खोजी, विश्व कल्याण जस्ता उच्च र बृहत्तर आदर्शहरूलाई बिर्सेर केवल आफ्ना सन्तानको भौतिक भविष्य कसरी सुरक्षित गर्ने भन्ने साँगुरो सोचमा मात्रै केन्द्रित भएका छन्।
यो त अलि स्वार्थी जस्तो पनि सुनियो।
पुस्तकले त्यही भन्छ। यो दृष्टिकोणले व्यक्ति र समाज दुवैलाई सीमित बनाउँछ। पुस्तकले के कुरामा बार बार जोड दिन्छ भने मानव जीवन एउटा दुर्लभ र अमूल्य अवसर हो। यो केवल आफ्नो र आफ्नो परिवारको स्वार्थ पूरा गर्नका लागि मात्र प्राप्त भएको होइन।
हो नि।
समाज, जसलाई पुस्तकले ईश्वरको विराट स्वरूप मानेको छ, भगवानको विराट रूप, त्यसप्रति पनि हाम्रो गहिरो कर्तव्य र जिम्मेवारी छ।
समाजप्रति पनि।
हो, हामीले यो समाजबाट धेरै कुरा पाएका छौँ नि, ज्ञान, सुरक्षा, अवसर, पहिचान। त्यसैले समाजको सेवा गरेर लोकहितमा योगदान दिएर हामीले त्यो ऋण तिर्नुपर्छ, कृतज्ञता व्यक्त गर्नुपर्छ। यो पनि मानव जीवनको एउटा महत्त्वपूर्ण उद्देश्य हो।
यो निकै प्रेरणादायी विचार हो। त्यसो भए पुस्तकको निचोडमा आउँदा सन्तानका लागि छोड्नुपर्ने वास्तविक वा सबैभन्दा उत्तम उत्तराधिकार के हो त? यदि धन सम्पत्ति मात्र होइन भने त्यो के हो जसले उनीहरूको जीवन सार्थक बनाउँछ?
उत्तम उत्तराधिकार भनेको भौतिक वस्तु होइन। यो त सन्तानलाई दिइने आन्तरिक क्षमता र गुणहरूको समग्रता हो।
कस्ता गुणहरू?
यसमा समावेश हुन्छन् आत्मनिर्भर बन्न सक्ने क्षमता, असल चरित्र र नैतिक मूल्य मान्यता, परिश्रम गर्ने बानी, समस्यासँग जुझ्न सक्ने साहस र सबैभन्दा महत्त्वपूर्ण, आफ्नो समाज र संसारप्रति सकारात्मक योगदान दिन सक्ने योग्यता र इच्छा।
ए, यी गुणहरू नै वास्तविक सम्पत्ति हुन्।
हो, यही गुणहरू नै वास्तविक सम्पत्ति हुन्, जसले सन्तानलाई जीवनभर साथ दिन्छन् र हरेक परिस्थितिमा बलियो बनाउँछन्। पुस्तकले स्पष्ट भन्छ, केवल भौतिक सम्पत्ति मात्र छोड्नु तर यी आधारभूत मानवीय गुणहरू र जीवन जिउने कला सिकाउन नसक्नु वास्तवमा सन्तानको लागि हितकर होइन,
बरु हानिकारक।
हो, बरु एक प्रकारले हानिकारक हुन सक्छ। यो उनीहरूलाई सहारा बिना हिँड्न नसक्ने, पराश्रित र कमजोर बनाउनु जस्तै हो।
पुस्तकले जीवनको उत्तरार्धमा पुगेका व्यक्तिहरू मतलब वृद्धहरूका लागि पनि एउटा महत्त्वपूर्ण सन्देश दिएको छ जस्तो लाग्यो, वानप्रस्थको अवधारणासँग जोडेर। त्यो के हो अलिकति बताइदिनुहोस् न।
हो, यो पनि निकै विचारणीय पक्ष छ। पुस्तकले के सुझाव दिन्छ भने विशेष गरी जीवनको उत्तरार्धमा पुगेका वृद्धहरूले, जसलाई परम्परागत रूपमा वानप्रस्थ आश्रमको चरण मानिन्छ, जहाँ व्यक्तिले पारिवारिक जिम्मेवारीहरू क्रमशः कम गर्दै सामाजिक र आध्यात्मिक कार्यमा बढी ध्यान केन्द्रित गर्छ। उहाँहरूले आफ्नो जीवनको बाँकी समय, शक्ति र सम्भवतः सम्पत्तिको केही अंश पनि केवल नाति नातिनाको मोहमा वा पारिवारिक घेरामा मात्रै अल्झाएर राख्नु हुँदैन।
मोहबाट अलि माथि उठ्नु पर्यो।
हो, बरु त्यो ऊर्जा र स्रोतलाई आत्मकल्याण, आफ्नो आध्यात्मिक उन्नति र विश्व कल्याण, समाजको भलाइ, लोकमङ्गल जस्ता बृहत्तर र उदात्त उद्देश्यहरूमा लगाउनुपर्छ।
समाजसेवामा।
त्यसभन्दा माथि उठ्नुपर्छ भन्ने सन्देश छ।
संक्षिप्त गर्दै आजको यो गहिरो विमर्शबाट पण्डित श्रीराम शर्मा आचार्यको पुस्तक सन्तानको स्वावलम्बी भर बनानै पर्याप्त है को मूल सन्देश एकदमै स्पष्ट भएको छ जस्तो लाग्यो।
भयो होला।
उहाँको गहन विचारमा सन्तानलाई केवल भौतिक सम्पदा दिनुको सट्टा उनीहरूलाई सक्षम, गुणी, चरित्रवान र आत्मनिर्भर बनाउनु नै अभिभावकको सबैभन्दा महत्त्वपूर्ण, प्राथमिक र वास्तवमा पर्याप्त कर्तव्य हो।
हो, सार यही हो। केवल सम्पत्ति जम्मा गरिदिनु क्षणिक सुरक्षा होला, तर उनीहरूलाई जीवन जिउने कला, परिश्रमको महत्त्व, नैतिकताको पाठ र स्वावलम्बनको शक्ति दिनु, यो नै उनीहरूप्रतिको वास्तविक प्रेम र जिम्मेवारीको उच्चतम अभिव्यक्ति हो। यो नै उनीहरूको लागि सबैभन्दा ठूलो र दिगो उपहार हो, जसले उनीहरूलाई जीवनका हरेक मोडमा, हरेक चुनौतीमा सक्षम र सफल बनाउन मद्दत गर्छ।
निश्चय पनि यो पुस्तकका विचारहरू आजको समयमा साँच्चै मनन गर्नै पर्ने खालका छन्। अन्त्यमा एउटा विचारणीय प्रश्न श्रोताहरूको लागि छोडेर जाउँ न त।
हुन्छ।
हामी सबैको आफ्नो पारिवारिक जिम्मेवारी छ, जुन नितान्त आवश्यक र महत्त्वपूर्ण छ। तर त्यो जिम्मेवारी पूरा गर्दा गर्दै हामीले आफ्नो बृहत्तर सामाजिक दायित्व, जसलाई पुस्तकले विश्व कल्याण वा लोकमङ्गल भनेको छ, लाई कसरी बिर्सदैनौँ?
गहिरो प्रश्न हो।
यी दुई बीच कसरी एउटा स्वस्थ र सकारात्मक सन्तुलन कायम गर्न सकिन्छ? यो प्रश्नमा विचार गर्नु आजको व्यस्त र जटिल जीवनमा झनै सान्दर्भिक र आवश्यक देखिन्छ।